खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले यसको चाहिँ भारी मात्रामा विज्ञापन भएको छ। यसको तयारीमा यदि तपाईँ जोड्दै हुनुहुन्छ भने आजको यो क्लासले यहाँहरूलाई एकदम सहयोग गर्नेछ। र आज हामी यसै विषयको क्लास हामी चाहिँ लिनेछौँ। प्रशासन चौथो सहायक पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षा, विषय चाहिँ यसको सामान्य ज्ञान समसामयिक अध्ययनबाट हुनेछ हैन। अब आजको हामी पहिलो प्रश्न हेरौँ। नेपालमा सबैभन्दा पछि घोषणा गरिएको राष्ट्रिय विभूति तलका मध्ये को हुन्? Option A Bhakti Thapa, option B Jai Prithvi Bahadur Singh, option C Mahaguru Phalgunand, option D Pasang Lhamu Sherpa. नेपालमा सबैभन्दा पछि घोषणा गरिएको राष्ट्रिय विभूति तलका मध्ये को हुन्? को होलान्? यो नजान्ने कोही छ अहिलेसम्म? यो नजान्ने कोही छ भने च्याट गरौँ है। कोही छ भने, यो नजान्ने कोही छ भने च्याट गर्दा हुन्छ। अब यो त नभन्न सक्ने कोही छ? कोही पनि छैन होला। जय पृथ्वीबहादुर सिंह हुन् हो। सबैभन्दा पछि घोषणा गरिएका राष्ट्रिय विभूति को हुन् त? जय पृथ्वीबहादुर सिंह। यिनी चाहिँ नेपालका अन्तिम घोषित राष्ट्रिय विभूति पनि हुन्। सामाजिक सुधारक हैन, शिक्षाविद, यी नेपालका चाहिँ अन्तिम घोषित राष्ट्रिय विभूति हुन्। अब भक्ति थापा त पाल्पा राज्यका सेनापति, यो युद्धमा शहादत प्राप्त गरे। महागुरु फाल्गुनन्द त किराँत धर्म प्रवर्तक हुने, यिनी चाहिँ पासाङ लामु शेर्पा पहिलो नेपाली महिला सगरमाथा आरोही चाहिँ गर्ने व्यक्ति हुन् हैन। त्यसैले सबैभन्दा पछिको राष्ट्रिय विभूति हुन् जय पृथ्वीबहादुर सिंह। प्रश्न नम्बर 2 हेरौँ। अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफ द्वारा सन् 2024 फेब्रुअरीमा प्रकाशित तथ्याङ्क अनुरूप ठूला अर्थतन्त्र भएका 5 देशहरूको क्रम कुन सही छ भनिएको छ। यसले आइएमएफले 2024मा ठूला अर्थतन्त्र भएका 5वटा देशको क्रमहरू चाहिँ यिनले यो पाँचवटा देशको क्रम, पाँचवटा देशहरूको एउटा क्रम चाहिँ छ। त्यो क्रम तलको मध्ये जुन विकल्पहरूमा छन् यसमा त्यो क्रम कुन सही छ? सबैभन्दा पहिलो कुन, सेकेन्ड कुन हैन, थर्ड कुन, फोर कुन, फाइभ कुन? के त केमा त यिनीहरू ठुलो अर्थतन्त्र भएका 5 मुलुकहरू 2024मा को रहेछन् त? हेरौँ। कतिजनाले भन्न सक्नुहुन्छ यसको एन्सर? सबैभन्दा पहिलो अमेरिका भइहाल्यो, त्यसभन्दा पछि चीन, त्यसभन्दा पछि जर्मनी, त्यसभन्दा पछि भारत, के अरे जापान, त्यसभन्दा पछि भारत है। सबैभन्दा पहिलो कुन? अमेरिका, चीन, जर्मनी, जापान, भारत। यो आइएमएफ अनुसार जिडिपीको आधारमा, के को आधारमा? जिडिपीको आधारमा अमेरिका पहिलो, त्यसपछि चीन, जर्मनी, जापान, भारत चाहिँ यिनीहरू रहेका छन् पाँचवटा अर्थतन्त्रको सबैभन्दा ठुलो अर्थतन्त्रको पाँचवटा देशहरू अमेरिका, चीन, जर्मनी, जापान, भारत। पाँचौँमा भारत, पहिलो अमेरिका, दोस्रो चीन, तेस्रो जर्मनी, जापानभन्दा पछि भारत। प्रश्न नम्बर 3 हेरौँ। दक्षिण एसियाली खेलकुद सागको प्रथम खेल कुन देशमा भएको थियो? के को खेल त? दक्षिण एसियाली खेलकुद सागको प्रथम खेल, पहिलो खेल सागको चाहिँ कुन देशमा भएको थियो भनेको छ। अप्सन एमा Nepal, option B Pakistan, option C Bangladesh, option D Bhutan. कहाँ भएको थियो त यो? यो खेल कहाँ भएको थियो? यो खेल भएको थियो नेपालमा भएको थियो हैन। कहाँ भएको थियो त? नेपालमा। प्रश्न नम्बर 4 हेरौँ। नेपालमा डिजिटल भिसा प्रणाली कहिलेदेखि लागू भएको हो?
के को भिसा प्रणाली? डिजिटल भिसा प्रणाली नेपालमा कहिलेदेखि लागू भएको? अप्सन एमा 2077, option be 2078, option C 2079, option D 2080। नेपालमा डिजिटल भिसा प्रणाली कहिलेदेखि लागू भएको? यो अध्यागमन विभागले डिजिटल भिसा प्रणाली सुरु गरेको थियो, जसले एकदम के त सजिलो बनाएको छ, हैन? यो कहिले त विक्रमसम्म 2078बाट सुरु भएको थियो। कहिले त 2078 सालबाट यो चाहिँ लागू गरिएको। प्रश्न नम्बर 5 हेरौँ। संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडिपीले सन् 2024 मार्चमा मानव विकास सूचाङ्कमा नेपाल कतिौँ स्थानमा रहेको छ भनिएको छ। जुन यो मार्चमा निकालेको थियो। युएनडिपीको अनुसार मानव विकास सूचाङ्कमा नेपालको स्थान 2024 मार्चमा कति थियो भनिएको छ कि कति थियो भने यो नेपाल कति स्थानमा रहेको छ त? नेपाल रहेको छ 146औं स्थानमा रहेको छ। कति हो त? 146औं स्थानमा रहेको छ। मानव विकास सूचाङ्क एचडिआईमा नेपाल 146 स्थानमा परेको थियो 2024को रिपोर्ट अनुसार। यसरी जानौँ यसलाई। प्रश्न नम्बर 6 हेरौँ। पाँचौँ अन्तर्राष्ट्रिय सांस्कृतिक चलचित्र महोत्सवमा उत्कृष्ट फिल्मको अवार्ड प्राप्त गर्ने चलचित्र कुन हो? केमा? पाँचौँ अन्तर्राष्ट्रिय सांस्कृतिक चलचित्र महोत्सवमा उत्कृष्ट फिल्मको अवार्ड प्राप्त गर्ने चलचित्र कुन? Option A Mahapurush, option B Chhakka Panja 4, option C के भनिएको छ इयरली होम, अप्सन डी चिसो मान्छे। पाँचौँ अन्तर्राष्ट्रिय सांस्कृतिक चलचित्र महोत्सवमा उत्कृष्ट फिल्म कुन रहेछ त? उत्कृष्ट फिल्म हो चिसो मान्छे। के रहेछ त? चिसो मान्छे। यो दिपेन्द्र के खनालद्वारा निर्देशित चिसो मान्छेले उत्कृष्ट फिल्म चाहिँ के त अवार्ड प्राप्त गरेको थियो पाँचौँ अन्तर्राष्ट्रिय सांस्कृतिक चलचित्र महोत्सवमा। प्रश्न नम्बर 7, विश्व खाद्य दिवस 2023 को नारा के थियो? विश्व खाद्य दिवस 2023 को नारा के थियो? अप्सन ए पानी नै जीवन पानी नै खाना, अप्सन बी खाद्यान्न बचाउँ जीवन बचाउँ, अप्सन सी खाद्यान्न र पानी सुरक्षा गर्ने बानी बसालौँ, अप्सन डी स्वच्छ पानी र मिसावटमुक्त खाना। विश्व खाद्य दिवस 2023 को नारा, विश्व खाद्य दिवस 2023 को नारा थियो पानी नै जीवन पानी नै खाना। के रहेछ त? पानी नै जीवन पानी नै खाना थियो है। एफएओद्वारा विश्व खाद्य दिवस 2023 को नारा water is life water is food leave no one behind भनिएको छ। Water is life water is food leave no one behind. प्रश्न नम्बर 8 हेरौँ। विश्व खाद्य कार्यक्रम WFP सँग सम्बन्धित निम्न कथन मनन गर्नुहोस् र सही विकल्प छान्नुहोस् भनिएको छ, हैन? अब अप्सन कमा रहेको छ युएन, यो संयुक्त राष्ट्रको खाद्य सहायता शाखा हो युएन। अब यसको उद्देश्य सन् 2030 सम्ममा भोकमरी शून्यता ल्याउने रहेको छ। WFP को चाहिँ कथनमा यो तलको कुन विकल्प सही छ भनेको छ? दुईटै कथन सही छ कि के छ त? युएनको खाद्य सहायता के अरे युएन खाद्य यो संयुक्त राष्ट्रसङ्घको खाद्य सहायता शाखा हो भनेको छ, यो पनि ठिक छ, यो पनि ठिक छ। यसको उद्देश्य सन् 2030 सम्म भोकमरीमा शून्यता ल्याउने रहेको छ, यो पनि ठिक छ। यो दुईटै कथनहरू के छन् त? ठिक छन्। प्रश्न नम्बर 9 हेरौँ। विश्व व्यापार सङ्गठनको प्रधान कार्यालय कहाँ रहेको छ? विश्व व्यापार सङ्गठनको प्रधान कार्यालय कहाँ रहेको छ, जसलाई WTO पनि भनिन्छ? Option A Geneva, option B Paris, option C New York, option D Tokyo. विश्व व्यापार सङ्गठनको प्रधान कार्यालय, विश्व व्यापार सङ्गठनको प्रधान कार्यालय कहाँ रहेको छ त?
जेनेभामा रहेको छ है। यसको चाहिँ डब्लुटिओको प्रधान कार्यालय स्विजरल्यान्डको जेनेभामा अवस्थित छ। कहाँ त? स्विजरल्यान्डको जेनेभामा अवस्थित छ यो। प्रश्न नम्बर 10 हेरौँ। तलका कथन अध्ययन गरी सही विकल्प छान्नुहोस् भनिएको छ। अप्सन कमा रहेको छ व्यापारिक क्षेत्रतर्फ 4 सार्वजनिक संस्थान रहेका छन्। अप्सन ख खाद्य संस्थान र कृषि सामग्री संस्थान एक आपसमा गाभिएर खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड बनेको हो। यो जुन चारवटा सार्वजनिक संस्थान रहेका छन् यो त ठिक छ हैन, यो त ठिक छ। तर यो अप्सन ख को जुन विकल्प छ यो चाहिँ ठिक छैन क्या, यो चाहिँ गलत छ। त्यसैले यसको सही उत्तर के रहेको छ त? क मात्रै ठिक, ख गलत भनेपछि यो अप्सन ए सही रहेको छ। गाभिएर बनेको कम्पनी हो खाद्य संस्थान प्लस व्यापार संस्थान, कृषि सामग्री संस्थान होइन। यहाँ हामीलाई के भन्यो त? कृषि सामग्री संस्थान चाहिँ यो भनिएको छ, यो कुरा होइन के, तर गाभिएर बनिएको कम्पनी हो खाद्य संस्थान प्लस व्यापार संस्थान हो, कृषि सामग्री संस्थान चाहिँ यो गाभिएर बनेको होइन। त्यसैले भने गलत छ। प्रश्न नम्बर 11, खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको गलत स्थापना कहिले भएको हो? हैन, के भनेको त? खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको स्थापना कहिले भएको है? स्थापना कहिले भएको हो भनिएको छ यहाँ। अप्सन ए विक्रम 2074 साउन, अप्सन बी विक्रम 2075 साउन, अप्सन सी विक्रम 2076 साउन, अप्सन डी विक्रम 2077 साउन। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको स्थापना कहिले भएको हो? यसको स्थापना भएको देखिन्छ विक्रम 2076 साउनमा। कहिले त? विक्रम 2076 साउनमा यसको स्थापना भएको देखिन्छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड 2076 साउनमा स्थापना गरिएको हो। यो खाद्य संस्थान र नेपालको खाद्य तथा व्यापार संस्थान गाभिएर बनेको एक सरकारी स्वामित्वको कम्पनी पनि हो। यसरी बुझिराख्नु यसलाई। प्रश्न नम्बर 12 हेरौँ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको नियमावली अनुसार यसको सञ्चालक समितिमा कतिजना रहने व्यवस्था रहेको छ? सञ्चालक समितिमा यसको चाहिँ कतिजना रहेछ त? अप्सन ए 5 जना, 7 जना, 9 जना, 11 जना। यसको 9 जना रहने व्यवस्था रहेछ क्या समितिमा। कतिजना त? 9 जना हैन। यो कम्पनीको नियमावली अनुसार सञ्चालक समितिमा अधिकतम 9 जना सदस्य रहने व्यवस्था गरिएको छ। प्रश्न नम्बर 13 हेरौँ। खबेरीको समयमा इन्द्र देवतालाई खुसी पार्ने गरी नृत्य तलको मध्ये कुन हो? खबेरीको समयमा इन्द्र देवतालाई खुसी पार्ने गरिने नृत्य तलको मध्ये कुन हो भनेको छ। अप्सन ए जट जटिन नाच, अप्सन बी फिफिया नाच, अप्सन सी होप्या नाच, अप्सन डी सलहेस नाच भनिएको छ। खबेरीको समयमा इन्द्र देवतालाई खुसी पार्न गरिने नृत्य तलको मध्ये कुन हो? यो तलको मध्ये नृत्य रहेछ जट जटिन नाच रहेछ के यो। खबेरीको समयमा इन्द्र देवतालाई खुसी पार्न गरिने नृत्य जट जटिनी नाच रहेछ यो। यो खबेरी भनेर चाहिँ यसलाई तपाईँको खडेरी तथा वर्षा अभावको समयमा, खडेरीको समयमा यसलाई चाहिँ वर्षाको देवता भनेर इन्द्रलाई खुसी पार्न मिथिला क्षेत्रमा जट जटनी नाच चाहिँ गरिन्छ। कहाँ त? मिथिला क्षेत्रमा गरिने नाच हो यो। यसरी थाहा पाइराखौँ। प्रश्न नम्बर 14, गढीमाई मेला कुन जिल्लामा लाग्ने गर्दछ? अप्सन ए बारा, पर्सा, रौतहट, सर्लाही। गढीमाई मेला कुन जिल्लामा लाग्ने गर्दछ? यो गढीमाई मेला कुन जिल्लामा लाग्दो रहेछ त? यो बारामा रहेछ। कहाँ रहेछ त? बारामा। गढीमाई मेला नेपालको प्रसिद्ध धार्मिक मेला पनि हो, जुन कहाँ त? बारा जिल्लाको कलैया नजिक, बारा जिल्लाको कलैया नजिक गढीमाई मन्दिर परिसरमा 5 वर्षमा एकपटक लाग्दछ। प्रश्न नम्बर 15, नेपाल भारतबीच भएको सन् 1950 को शान्ति तथा मैत्री सन्धि पत्रमा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए? कहिलेको कुरा? 1950को नेपाल भारतको सन्धिमा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए? Option A Mohan Shamsher, option B Martika Prasad Koirala, option C Shri 5 Tribhuvan, option D Tanka Prasad Acharya. यो चाहिँ गर्ने शान्ति तथा मैत्री सन्धि पत्रमा नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति को रहेछन् त? कसले गरेका रहेछन्? यो मोहन शमशेरले गरेका रहेछन् है। कसले त? मोहन शमशेरले 1950 को शान्ति तथा मैत्री सन्धिमा नेपालका प्रधानमन्त्री मोहन शमशेर र भारतका राजदूत चन्द्रशेखर अवस्थीले हस्ताक्षर गरेका थिए। यसरी थाहा पाइराखौँ। प्रश्न नम्बर 16, तराईका लिम्बू भन्नाले तलका मध्ये कुन जातिलाई बुझिन्छ? Option A Yadav, option B Dhimal, option C Satar, option D Meche. तराईका लिम्बू भन्नाले तलका मध्ये कुन जातिलाई बुझिन्छ? तराईका लिम्बू को रहेछन् त? तराईका लिम्बू भनिने धिमाल हुन्। को रहेछन् त? तराईका लिम्बू चाहिँ धिमाल हुन्, हैन? धिमाल जाति तराईको आदिवासी जनजाति हुन्, जसले यिनीहरूको चाहिँ बसोबास पूर्वको झापा र मोरङमा चाहिँ बसोबास गर्दछन्। यिनीहरूले त्यहाँ चाहिँ बसोबास रहेको छ। यसरी बुझौँ। प्रश्न नम्बर 17, 15औं आवधिक योजनाले प्रतिव्यक्ति राष्ट्रिय आय कति अमेरिकी डलर पुर्याउने लक्ष्य लिएको छ? 15औं आवधिक योजनाले है, 1047, 1382, 1595, 12,100। यो चाहिँ कति पुर्याउने लक्ष्य रहेको छ भने 1595, हैन? 2076-77 देखि 2080-81 अनुसार नेपालको प्रतिव्यक्ति राष्ट्रिय आम्दानी 1995 अमेरिकी डलर पुर्याउने लक्ष्य लिएको छ। प्रश्न नम्बर 18 हेरौँ। निम्न कथन अध्ययन गरी सही विकल्प रोज्नुहोस्। निम्न कथन अध्ययन गरी सही विकल्प रोज्नुहोस् भनिएको छ। यहाँ चाहिँ पर्यटकीय सम्बन्धीहरू कथनहरू छन् दिएका छन् तल। सभा सम्मेलनबाट पर्यटक भित्राउने योजनालाई MICE tourism भनिन्छ भनेर लेखिएको छ यहाँ। यो के छ यो कथन ठिक छ? कतिजनाले भन्नुहुन्छ यो कथन ठिक छ भनेर? यो पनि ठिक छ। सभा सम्मेलनबाट पर्यटक भित्राउने योजनालाई MICE tourism भनिन्छ। अप्सन खमा रहेको छ नेपालमा इको टुरिज्म अवधारणाको अवलम्बन छैटौँ योजनाले गरेको हो। यो पनि ठिक छ। घले गाउँलाई सार्क राष्ट्रकै नमुना गाउँको रूपमा पनि लिइन्छ, यो पनि ठिक छ, हैन? यो कथन पनि ठिक छ। पर्यटकहरूले पदयात्रा अनुमति पत्र अध्यागमन विभागबाट लिनुपर्ने व्यवस्था छ, यो पनि ठिक छ एकदम। त्यसैले माथिका सबै कथनहरू पर्यटक सम्बन्धी चाहिँ कथनहरू ठिक छन्, चारवटै कथनहरू सही छन्, हैन? यो MIC भनेको चाहिँ मिटिङ, यो कन्फरेन्स, हैन? यो घले गाउँलाई सार्कले नमुना गाउँको रूपमा पनि चिनाएको छ, यो पनि ठिक छ यो कुरा। यो इको टुरिज्म, त्यो सबै कुराहरू ठिक छन्। त्यसरी बुझौँ। प्रश्न नम्बर 19 हेरौँ। मल्लकालमा प्रचलित चरिदार पद तलको मध्ये कुन कामसँग सम्बन्धित रहेको थियो? मल्लकालमा प्रचलित चरिदार पद कुन कामसँग सम्बन्धित थियो? अप्सन क एमा हेरौँ, सिक्का छपाई, अप्सन बी शान्ति सुरक्षा, अप्सन सी अनुसन्धान तथा तहकिकात, अप्सन डी वन्यजन्तु संरक्षण तथा चराचुरुङ्गी रेखदेख। मल्लकालमा प्रचलित चरिदार पद तलको मध्ये कुन कामसँग सम्बन्धित रहेको थियो? कुन कामसँग सम्बन्धित रहेको थियो होला? कतिजनाले मिलाउनुहुन्छ? यो रहेको थियो अनुसन्धान तथा तहकिकातसँग सम्बन्धित रहेको रहेछ कि। चरिदार भनेको के अरे त्यो चरिदारहरू राजा वा शासकको चाहिँ आदेशमा चरिदारहरूले, हैन, राजा र शासकको आदेशमा विभिन्न ठाउँमा गएर गोप्य जानकारी दिने, अनुसन्धान तथा एउटा चाहिँ खोज तलास तहकिकात गर्ने चाहिँ यिनीहरूले चाहिँ काम गर्दथे। प्रश्न नम्बर 20 हेरौँ। थोपा सिँचाइ प्रणालीको सुरुवात गर्ने देश कुन हो? Option A Spain, Australia, Iran, Israel. थोपा सिँचाइ प्रणालीको सुरुवात गर्ने देश, यो देश इजरायल हो। इजरायल, यहाँ इजरायल, इजरायल हुन्छ है। इजरायल भनेर यसरी बुझौँ यसलाई। थोपाई सिँचाइको सुरुवात गर्ने देश इजरायल हो। सिँचाइका लागि थोरै पानीमा बढी उत्पादन गर्ने एउटा प्रविधिलाई जुन थोपाई सिँचाइ चाहिँ भनिन्छ, यो यसको चाहिँ विकास सर्वप्रथम कहाँबाट भएको थियो त? इजरायलमा चाहिँ गरिएको थियो यो यसको सुरुवात। प्रश्न नम्बर 21 हेरौँ। अरुण तेस्रो जलविद्युत आयोजनाबाट कति मेगावाट जलविद्युत निकाल्ने लक्ष्य रहेको छ? कहाँ त? अरुण तेस्रो जलविद्युत आयोजनाबाट कति मेगावाट जलविद्युत निकाल्ने लक्ष्य रहेको छ? Option A 400, option B 700, option C 900, option D 1200। यहाँबाट निकाल्ने लक्ष्य कति रहेको छ भने कसैले भन्न सक्नुहुन्छ कति रहेको थियो त? 900 मेगावाट है। कति? 900 मेगावाट। अरुण तेस्रो आयोजना नेपालको सोलुखुम्बु जिल्लामा, कुन जिल्लामा त? सोलुखुम्बु जिल्लामा निर्माणाधीन जलविद्युत आयोजना हो, जसमा 900 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएको छ। यो योजना भारतको सतलज जलविद्युत निगमले निर्माण गरिरहेको छ। यसरी थाहा पाइराख्नु यसलाई। यति कुरा जानकारी दिएँ मैले। प्रश्न नम्बर 22 हेरौँ। डाइनामोको आविष्कार को हुन्? डाइनामोको आविष्कार को हुन्? Thomas Alva Edison, Macmillan, J L Wade, Michael Faraday. यसका आविष्कार हुन् माइकल फ्राडे हुन्। यो त सबैलाई थाहा छ, माइकल फ्राडे हैन। डाइनामो जुन विद्युत उत्पादन गर्ने एउटा यन्त्र हो। डाइनामो भनेको चाहिँ के रहेछ त? विद्युत उत्पादन जुनलाई चाहिँ डाइनामो, यो चाहिँ यसको आविष्कार गर्ने माइकल फ्राडे हैन। यिनले चाहिँ 1831 मा गरेका थिए यसको चाहिँ यो आविष्कार। उनले विद्युत चाहिँ चुम्बकीय प्रेरणाको सिद्धान्त प्रतिपादन गरेका थिए। प्रश्न नम्बर 23 हेरौँ। फादर अफ जेनेटिक्स भनेर कसलाई चिनिन्छ भनेको छ। Option A Gregor Mendel, option B Archimedes, option C Albert Einstein, option D Sir Isaac Newton. यो को रहेछन् भने यसलाई चिनिने व्यक्ति चाहिँ तपाईँको ग्रेगर मेन्डल रहेछन्। ग्रेगर मेन्डल, यो अनुवांशिकता भन्ने भनिन्छ यसलाई, जुन जेनेटिक्स भनेको छ यो चाहिँ अनुवांशिकता भनेको के यसको जनक मानिने जुन चाहिँ यसलाई जुन चिनिने जुन जनक हुन् त्यो चाहिँ ग्रेगर जोहान मेन्डलले एउटा मटरको बोटमा प्रयोग गरेर आनुवांशिक नियम प्रतिपादन गरेका थिए है। यिनलाई यसरी चिनिन्छन्। प्रश्न नम्बर 24 हेरौँ। जस्ता र तामा मिलेर कुन धातु बन्दछ भनेको छ। अप्सन ए पित्तल, फलाम, निकेल, चाँदी। जस्ता र तामा मिलेर के बन्दो रहेछ त? जस्ता र तामा मिलेर के बन्दो रहेछ त? पित्तल बन्छ साथीहरू है। पित्तल भनेको जस्ता र तामाको मिश्रबाट बनेको मिश्र धातु हो, जुन धातुमा भाँडा सजावटको सामान बनाउन के गरिन्छ एकदम यसको चाहिँ प्रयोग गरिन्छ। प्रश्न नम्बर 25 हेरौँ। चाप कुन एकाइमा नापिन्छ? अडियोमिटर, पास्कल, माइक्रोमिटर, हज। चाप कुन एकाइमा नापिन्छ? कुन एकाइमा नापिँदो रहेछ चाप? चाप नापिँदो रहेछ पास्कलमा नापिँदो रहेछ क्या। पास्कल भनेको प्रेसर, चाप भनेको प्रेसर मापन गर्न प्रयोग हुने एसआई एकाइ पास्कल हो हैन। PASCAL हो कि। 1 पास्कल बराबर 1 न्युटन वर्ग मिटर हुन्छ। प्रश्न नम्बर 26, सवारी साधनले तय गरेको दूरी नाप्ने उपकरणलाई के भनिँदो रहेछ त? Option A joule, option B odometer, option C sextant, option D ammeter. सवारी साधनले तय गरेको दूरी नाप्ने उपकरणलाई के भनिन्छ? त्यो दूरी नाप्ने उपकरणलाई भनिँदो रहेछ अडोमिटर भनिँदो रहेछ। के भनिँदो रहेछ त? अडोमिटर। अडोमिटर भनेको चाहिँ ओडोमिटर, ODOMETER भनेको सवारीको कति दूरी तय गर्यो, सवारीले के साधनले, सवारी साधनले कति दूरी तय गर्यो भनेर नाप्ने चाहिँ प्रयोग गरिने एउटा उपकरण हो, जुन गाडीको ड्यासबोर्डमा हुन्छ। यो गाडीको ड्यासबोर्डमा हुन्छ नि त, कति दूरी उपकरण गरियो त सबैलाई थाहा छ नि, अडोमिटर भनेर भनिन्छ यसलाई।
कति किलोमिटर गाडी गुड्यो हैन। प्रश्न नम्बर 27 हेरौँ, नेपालमा सङ्घीय शासन प्रणालीको सुरुवात कहिलेबाट भयो? अप्सन ए विक्रम 2061, अप्सन बी 2063, option C 2072, option D 2074। नेपालमा सङ्घीय शासन प्रणालीको सुरुवात, नेपालमा सङ्घीय शासन प्रणालीको सुरुवात कहिले भएको रहेछ भने विक्रम 2072 सालबाट भएको। सङ्घीय शासन प्रणालीको सुरुवात नेपालमा 2072 सालमा भएको सबैको जिउडोमा झुन्डिएको छ। नेपालको संविधान 2072बाट देश सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा भयो र सङ्घीय शासन प्रणालीको प्रारम्भिक आधार तय चाहिँ यसले चाहिँ गरेको हो। प्रश्न नम्बर 28 हेरौँ, विक्रम 2080 माघ 11मा सम्पन्न राष्ट्रिय सभा सदस्य निर्वाचनमा पालिकाको एक जनप्रतिनिधिको कति मतभार कायम गरिएको थियो? कहिले? 2080 माघ 11मा सम्पन्न। यहाँ चाहिँ कति गरिएको थियो भन्दा 19। अब राष्ट्रिय सभा सदस्य निर्वाचनमा स्थानीय तहका प्रमुख र उपप्रमुख हैन, राष्ट्रिय सभा निर्वाचनमा पालिकाको कुरा गरे नि त, यहाँ निर्वाचनमा स्थानीय तहका प्रमुख र उपप्रमुख, नगरपालिका, गाउँपालिका लगायतका मतदाताहरूको मतभार फरक फरक हुन्छ हैन। विक्रम 2080 माघ 11 को निर्वाचनमा एक पालिका जनप्रतिनिधिको मतभार कति थियो? 19 थियो। हामीलाई सोधेको कुरा यही हो, कति रहेछ त? 19 थियो। प्रश्न नम्बर 29 हेरौँ, नेपालको वर्तमान शासन प्रणालीको विशेषता तलको मध्ये कुन होइन? अप्सन ए राजनीतिक दलको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, अप्सन बी पूरा प्रेस स्वतन्त्रता, अप्सन सी स्वतन्त्र निष्पक्ष र सक्षम न्यायपालिका, अप्सन डी लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित भनेको छ। कुन होइन त? कुन होइन तलको विशेषता? नेपालको वर्तमान शासन प्रणालीको तलको मध्ये विशेषता कुन होइन? यो लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित भन्ने छ। लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित भनिएको छ, यो चाहिँ होइन कि तपाईको लोकतान्त्रिक मूल्य र मान्यता शासन प्रणालीको विशेषता हुन सक्छ हैन, शासन प्रणालीको विशेषता हुन सक्छ, तर यो संवैधानिक व्यवस्थाको सिद्धान्त हो, प्रत्यक्ष शासन प्रणालीको विशेषता चाहिँ होइन। प्रत्यक्ष शासन प्रणालीको विशेषता त होइन। बाँकी तीन विकल्प जुन माथिका छन् ती शासन प्रणालीको प्राविधिक चाहिँ विशेषता चाहिँ हुन् है। प्रश्न नम्बर 30 हेरौँ, तल दिएका मध्ये कुन पदमा नियुक्तिका लागि संसदीय सुनवाई आवश्यक पर्दैन भनेको छ? महालेखा परीक्षक, महान्यायाधिवक्ता, राजदूत, प्रधान न्यायाधीश। कुन पदमा नियुक्तिमा तपाईँको संसदीय सुनवाई आवश्यकता पर्दैन होला? यो महान्यायाधिवक्ता छन् नि, महान्यायाधिवक्तामा यो पदमा चाहिँ यसको पदमा नियुक्तिका लागि संसदीय सुनवाई चाहिँ के पर्दैन त? आवश्यक चाहिँ पर्दैन सुनवाई गर्न। अब नेपालको संविधान अनुसार महान्यायाधिवक्ता राष्ट्रपतिबाट सिफारिसमा नियुक्ति गरिन्छ, यो सुनवाईको आवश्यकता पर्दैन, तर संसदीय सुनवाई आवश्यक चाहिँ पर्दैन। यो त कसले गर्ने हो त? राष्ट्रपतिद्वारा सिफारिस चाहिँ गरिन्छ, नियुक्ति गरिन्छ हैन। तर अन्य पदहरू चाहिँ जस्तै राजदूत, महालेखा परीक्षक, प्रधान न्यायाधीशको नियुक्ति गर्दा संसदीय सुनवाई चाहिँ अनिवार्य चाहिँ हुन्छ फेरि है, यसरी थाहा राख्नु होला। प्रश्न नम्बर 31, प्रत्येक नागरिकलाई कानुन बमोजिम खाद्य सम्प्रभुताको हक हुनेछ भन्ने कथन नेपालको संविधानको कुन धारामा उल्लेख छ? अप्सन ए धारा 34, अप्सन बी धारा 35, अप्सन सी धारा 36, अप्सन डी धारा 37। यो कुरा कुनमा छ भने यो कुरा छ धारा 36 मा छ है। धारा कतिमा छ त? 36 मा छ। नेपालको संविधान 2072 को धारा 36 अन्तर्गत प्रत्येक नागरिकलाई प्राप्त हैन खाद्य सम्प्रभुताको हक सुनिश्चित गरिएको छ। प्रश्न नम्बर 32, नेपालको अन्तरिम संविधान 2063 कहिले जारी भएको थियो? ल, कहिले जारी भएको थियो होला यो अन्तरिम संविधान 2063?
त सबैको जिब्रोमा झुन्डिएको छ होला। यो 2063 माघमा जारी गरिएको थियो है। कहिले त? 2063 माघमा। माघ कति गते? 1 गते। फेरि माघ कति गते त? 1 गते नेपालको अन्तरिम संविधान जारी गरिएको थियो, जसले गणतन्त्र संहिताको आधार चाहिँ तय गरे अहिले। प्रश्न नम्बर 33 हेरौँ, समान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा कुनै भेदभाव गरिने छैन भन्ने व्यवस्था नेपालको संविधान बमोजिम कुन मौलिक हक अन्तर्गत पर्दछ? अप्सन ए महिलाको हक, अप्सन बी श्रमको हक, अप्सन सी सामाजिक सुरक्षाको हक, अप्सन डी समानताको हक भनेको छ। कुन मौलिक हक अन्तर्गत पर्दछ त? समान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिकता भेदभाव गर्न नहुने व्यवस्था कुन मौलिक हक अन्तर्गत पर्दो रहेछ त? यो पर्दो रहेछ समानताको हकमा अन्तर्गत पर्दो रहेछ। नेपालको संविधान धारा 18 मा तपाईको समानताको हक दिएको छ, जसमा लैङ्गिक भेदभाव नगर्ने हैन, समान पारिश्रमिक दिने स्पष्ट चाहिँ व्यवस्था छ यहाँ। प्रश्न नम्बर 34, नेपालको संविधान अनुसार सङ्घीय सरकारको राज्यमन्त्रीको समक्ष शपथ लिनुपर्ने व्यवस्था छ। नेपालको संविधान अनुसार सङ्घीय सरकारको राज्यमन्त्रीको समक्ष शपथ लिनुपर्ने व्यवस्था छ। राष्ट्रपति, प्रधानमन्त्री, सभामुख, प्रधान न्यायाधीश। कसले लिनुपर्छ होला? यो शपथ लिनु कसले लिनु पर्दो रहेछ त? प्रधानमन्त्रीले लिनु पर्दछ के। नेपालको संविधान अनुसार सङ्घीय सरकारको राज्यमन्त्रीले कसको समक्ष शपथ लिनुपर्ने व्यवस्था छ त? प्रधानमन्त्रीको समक्ष। गोपनीयताको शपथ लिनुपर्ने व्यवस्था छ नि त। के को त? गोपनीयताको, पद तथा गोपनीयताको शपथ लिनुपर्ने व्यवस्था छ राज्यमन्त्रीले है। फेरि प्रश्न नम्बर 35 विश्वको दोस्रो गहिरो महासागर कुन हो? प्रशान्त, आन्ध्र, हिन्द, कुमेरु। विश्वको दोस्रो गहिरो महासागर, विश्वको दोस्रो गहिरो महासागर रहेछ हिन्द महासागर। कुन रहेछ त? हिन्द महासागर दोस्रो गहिरो महासागर हो नि त विश्वको, दुनियाँको सबैभन्दा गहिरो महासागर प्रशान्त हो पहिलो, दोस्रो महासागर कुन हो त? हिन्द महासागर हो। प्रश्न नम्बर 36, विश्वको सबैभन्दा लामो पर्वतमाला कुन हो? Option A Andes, option B Rocky, option C Himalaya, option D Ural. विश्वको सबैभन्दा लामो पर्वतमाला, विश्वको सबैभन्दा लामो पर्वतमाला हो एन्डिज। सबैभन्दा पुरानो एन्डिज पर्वतमाला यो दक्षिण अमेरिका महादेशमा यो त्यहाँ अवस्थित छ र यसको लम्बाइ करिब 7000 किलोमिटर छ। यो विश्वको सबैभन्दा लामो के हो त? पर्वतमाला हो। प्रश्न नम्बर 37 हेरौँ, विश्वमा सबैभन्दा बढी ज्वालामुखी भएको देश कुन हो? Option A America, option B चीन, option C Japan, option D Indonesia. विश्वमा सबैभन्दा बढी ज्वालामुखी भएको देश, विश्वमा सबैभन्दा बढी ज्वालामुखी भएको देश हो इन्डोनेसिया हो है। सबैभन्दा बढी ज्वालामुखी भएको देश विश्वमा कुन रहेछ त? इन्डोनेसिया। इन्डोनेसियामा 130 भन्दा बढी सक्रिय ज्वालामुखी छन्, यसको चाहिँ भौगोलिक स्थिति प्यासिफिक रिङ अफ फायरमा यहाँ चाहिँ यो पर्नाले चाहिँ यहाँ धेरै के त ज्वालामुखी क्रियाशीलहरू छन्। म्याग्ना कार्टामा हस्ताक्षर गर्ने बेलायती राजा को हुन् अरे? को होला अन्त? जोन प्रथम, जोन द्वितीय, एलिजाबेथ प्रथम, एलिजाबेथ। यो हस्ताक्षर गर्ने पहिलो राजा रहेछन्, यो जोन द्वितीय रहेछन् के। यो 1225मा बेलायतका राजा जोन प्रथम, किङ जोन हुन् होइन, यिनले म्याग्ना कार्टमा हस्ताक्षर गरे, जुन मानव अधिकारको पहिलो चाहिँ दस्तावेज पनि मानिन्छ यो। प्रश्न नम्बर 39, प्रथम विश्वयुद्धमा नेपालले कसलाई सहयोग गरेको थियो? अप्सन ए बेलायत, फ्रान्स, जर्मन, चीन। प्रथम विश्वयुद्ध 1914 देखि 1918मा यो 18सम्म चलेको थियो। नेपालले बेलायतको पक्षमा आए, हजारौँ गोर्खा सैनिक पठाएर सहयोग पुर्याएको थियो। कुन हो? बेलायत हो कि कुन हो? बेलायत होइन, फ्रान्स हो है साथीहरू। प्रथम विश्वयुद्धमा नेपालले कसलाई सहयोग गरेको थियो त? फ्रान्सलाई। बेलायत होइन, मैले तपाईँहरूलाई बेलायत भनेको छु, यो चाहिँ फ्रान्स हो।
कुन हो त? फ्रान्स हो। फ्रान्स हो है साथीहरू। प्रश्न नम्बर 40, जर्मनीले कुन देशमाथि आक्रमण गरेपछि दोस्रो लडेका थिए? Serbia, Austria, Hungary, Poland. यो पोल्यान्ड। को हो त? पोल्यान्ड हो है। 1939 सेप्टेम्बर 1 मा जर्मनीले पोल्यान्डमाथि आक्रमण गरेपछि दोस्रो विश्वयुद्ध सुरु भएको थियो नि त। दोस्रो विश्वयुद्ध भएको थियो। प्रश्न नम्बर 41 हेरौँ। अमेरिकीहरूले कसको नेतृत्वमा स्वतन्त्र सङ्ग्राम लडेका थिए? Thomas Jefferson, John Adams, Abraham Lincoln सङ्ग्राम, जर्ज वासिङटन। कसको नेतृत्वमा स्वतन्त्रता सङ्ग्राम लडेका थिए त? यो लडेका थिए जर्ज वासिङटन। यो अमेरिकी स्वतन्त्रता सङ्ग्राम 1775देखि 1783 बेलायत विरुद्ध लडेको थियो। अनि यसमा जर्ज वासिङटन सेनापति थिए र युद्ध जितेपछि उनी चाहिँ पहिलो अमेरिकी राष्ट्रपति बनेका हुन्। कुन? जर्ज वासिङटन पहिलो राष्ट्रपति पनि हुन्। यो यिनले चाहिँ स्वतन्त्र सङ्ग्रामको नेतृत्व पनि गरेका थिए। एजेन्डा फर पेस युएनका कुन महासचिवको प्रस्ताव थियो भनेको छ? Ban Ki Moon, Kofi Annan, Boutros Boutros Ghali, U Thant भनेको छ। यो नाम चाहिँ कस्तो लागिरहेछ तपाईँलाई? बुत्रोस बुत्रोस घालीको एजेन्डा प्रस्ताव थियो यिनको चाहिँ। प्रश्न नम्बर 43 हेरौँ। संयुक्त राष्ट्रसङ्घ महासभाले कति वर्षका लागि बजेट पास गर्दछ? प्रत्येक वर्ष, 2 वर्ष, 3 वर्ष, 5 वर्ष। यो चाहिँ 2 वर्षको लागि गर्दो रहेछ बजेट पास। कति त? 2 वर्षको लागि। प्रश्न नम्बर 44 हेरौँ। संयुक्त राष्ट्रसङ्घको महासभाको बैठक कहिले सुरु भयो? यो सुरु भएको हो प्रत्येक वर्षको सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार। हरेक वर्ष फेरि अधिवेशन, यो वार्षिक नियमित अधिवेशन हरेक वर्ष सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबारदेखि सुरु हुन्छ यसको चाहिँ। प्रश्न नम्बर 45 हेरौँ। संयुक्त राष्ट्रसङ्घको पहिलो विशिष्टीकृत संस्था कुन हो? पहिलो विशिष्टीकृत संस्था विश्व स्वास्थ्य सङ्गठन, अन्तर्राष्ट्रिय श्रम सङ्गठन, विश्व खाद्य तथा कृषि सङ्गठन, विश्व हुलाक सङ्घ। विश्व स्वास्थ्य सङ्गठन भनेको WHO, विश्व खाद्य तथा कृषि सङ्गठन FAO, अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILO, विश्व हुलाक सङ्घ UPO भनेको यो अन्तर्राष्ट्रिय श्रम सङ्गठन। संयुक्त राष्ट्रसङ्घको पहिलो विशेष संस्था कुन रहेछ त? अन्तर्राष्ट्रिय श्रम सङ्गठन हो है यो ILO। प्रश्न नम्बर 46, बेलायत औपचारिक रूपमा कहिले युरोपियन युनियनबाट बाहिरियो? यो बाहिरिएको सन् 2020मा बाहिरिएको है। कहिले त? 2020मा बाहिरिएको हो। बिमस्टेकको संस्थापक सदस्य राष्ट्र तलको मध्ये कुन होइन? बङ्गलादेश, श्रीलङ्का, नेपाल, म्यानमार। संस्थापक सदस्य राष्ट्र बिमस्टेकको नेपाल चाहिँ होइन। कुन होइन त? नेपाल चाहिँ होइन है। संस्थापक राष्ट्रहरू बङ्गलादेश, भारत, श्रीलङ्का, थाइल्यान्ड, म्यानमार चाहिँ हुन्, तर नेपाल चाहिँ होइन। प्रश्न number 48, capital of European Union भन्न कुन सहरलाई चिनिन्छ? Paris, Brussels, London, Rome. Capital of European Union भन्न कुन सहरलाई? यो चाहिँ ब्रेसेल्सलाई चिनिँदो रहेछ? बेल्जियम। यो ब्रेसेल्स भनेको बेल्जियमलाई युरोपियन युनियनको अनौपचारिक राजधानी मानिन्छ, किनभने यहाँ इयुका मुख्य संस्थाहरू European Commissions, Council of the EU आदि छन्, त्यसैले चाहिँ यसलाई यो सहरलाई चिनिन्छ ब्रेसेल्स। प्रश्न नम्बर 49 हेरौँ, कुन एसियन मुलुकको मुद्रालाई क्याट भनिन्छ? लाओस, फिलिपिन्स, बुनाई, रोम। कुनलाई भनिँदो रहेछ? रोमलाई भनिँदो रहेछ। के भनिँदो रहेछ? क्याट भनिन्छ है। एसियन मुलुकको मुद्रा कुनलाई? रोमलाई चाहिँ क्याट भनिँदो रहेछ क्या। प्रश्न नम्बर 50 हेरौँ, डिप लर्निङ केसँग सम्बन्धित छ? गुगल। यहाँनिर यो अप्सन चाहिँ गलत दिएको रहेछ, यो म्यानमार हो के, म्यानमार हो अप्सनमा चाहिँ हैन। कुन एसियन मुलुकको मुद्रालाई क्याट भनिन्छ भनेको छ लाओस, फिलिपिन्स, बुनाई, म्यानमार भनेर दिएको छ। यो म्यानमारको राष्ट्रिय मुद्रा क्याट हो, यस देशको मुद्रा के र यो कोड हो कि एमएमके को भनेर यो चाहिँ त्यसैले यसलाई चाहिँ क्याट भनेर क्याट भनिन्छ यो मुद्रालाई, मुलुकको मुद्रालाई, म्यानमारको मुद्रालाई। प्रश्न नम्बर 50 हेरौँ, डिप लर्निङ केसँग सम्बन्धित छ भनेको छ? Google, YouTube, Facebook, artificial intelligence भनिएको छ। यो केसँग सम्बन्धित छ त डिप लर्निङ भनेको? यो डिप लर्निङ भनेको आर्टिफिसियल इन्टेलिजेन्ससँग चाहिँ सम्बन्धित छ हैन। यो एआईको एउटा उपशाखा हो जसमा न्युरल नेटवर्क प्रयोग गरेर ठुलो डाटाबाट स्वचालित रूपमा सिकाइ हुन्छ। यो प्रविधिक स्वर पहिचान, छवि, स्वरलाई पहिचान गर्ने हैन, आवाजलाई, छवि विश्लेषण अनि भाषालाई चाहिँ अनुवाद गर्ने जस्ता कार्यहरू यसले चाहिँ गर्छ आर्टिफिसियल इन्टेलिजेन्सले, यो जसको रूप चाहिँ एआई हो। आज हामी यहीँ समाप्त गर्नेछौँ। यहाँहरूको सफलताको शुभकामना साथै आज हामी यहीँनिर बिट मार्छौँ है।